मिरिक नगरवासीलाई एक एकवटा मतलब पक्की घर दिनु भनेको एउटा सानो कुरो होइन। र आज मतलब यो कुनै पनि म्युनिसिपालिटीमा यस्तो किसिमको भएको छैन कि घर उब्रिएर पनि मतलब हामीले ब्याक गर्नु पर्यो। आज मान्छे लाने मान्छे 200 जस्तो घर हामीले आज ब्याक गर्नु परेको छ, हामीले बेनिफिसियरी नै पायौँ। दार्जीलिङ म्युनिसिपालिटी मतलब त्यत्रो ठुलो 32वटा वार्ड भएको म्युनिसिपालिटी, त्यहाँनिर 36-37वटा काम पास भएको छ। र कालिम्पोङमा 23वटा वार्ड म्युनिसिपल, 23वटा वार्ड भएको म्युनिसिपालिटी, त्यहाँनिर 36-37वटा काम, दार्जिलिङमा 32वटा भएको 65वटा जस्तो काम पास भएको छ। र दार्जिलिङमा खरसाङमा हेर्दाखेरि 20वटा वार्ड म्युनिसिपालिटी भएको, त्यहाँनिर 17-18वटा काम पास भएको। म विश्वस्त छु कि हामीहरू पूर्ण आशावादी छौँ कि मतलब यो आगामी आउने दिनमा यो सब हेरेर मिरिकवासीले मिरिकको हितको लागि टिएमसी बोर्डलाई जिताउँछ भनेर हामीहरू मतलब फुल कन्फिडेन्समा छौँ। अब इलेक्सनमा सबै पार्टीहरू सक्रियता त हुन्छ, तर इलेक्सन जित्नु ठुलो कुरो होइन, जित्नु ठुलो कुरो होइन। इलेक्सन त हार्छ जित्छ, तर अब मिरिकलाई कसरी बनाउनु पर्ने, हाम्रो मिरिकलाई कसरी स्याहार सुसार गर्नुपर्ने, मिरिकलाई के डेभलप गर्नुपर्ने, त्यो ठुलो ठुलो कुरो होइन। चुनाव जित्नु ठुलो कुरो होइन, तर मिरिकलाई बनाउनु ठुलो कुरो हो। र त्यसले मैले अस्ति पनि भन्दै आएको छु, मैले हेर्नुहोस् पहिला पनि मैले योभन्दा अगाडि पनि 3 टर्म मतलब चेयरम्यानसिप गरेँ र यो टर्म समेर 4 टर्म हुन्छ। र यो टर्ममा मैले जुन किसिमले मिरिक म्युनिसिपालिटीमा हामीले टिएमसी बोर्ड गठन गरेर जुन किसिमले मिरिकलाई विकास दिन सक्यौँ र जुन किसिमले मिरिकलाई सहुलियत गर्नु दिन सक्यौँ र मिरिकको मान्छेको बुनियादी सुविस्तामा हामीले इन्भल्भमेन्ट, त्यो ठुलो कुरो हो। र म चाहिँ लाग्छ मतलब योपालि मतलब हामीहरू म्युनिसिपालिटीमा हामी मतलब जित्नु त हामी 100% जित्छौँ, किनभने हामीलाई कन्फिडेन्स छ कि जुन किसिमले हामीले काम कुरो गरिरहेका छौँ र त्यो कुरो लिएर मतलब मिरिकको मान्छेहरू प्रायः त ज्यादातर मलाई लाग्छ मतलब अब ओपोजिसन अन्य राजनीतिक दल त भन्दैन, तर जनसाधारण मतलब हाम्रो कामदेखि खुसी नै छौँ। र त्यसले गर्दाखेरि हामीहरू इलेक्सनको लागि हामीहरू प्रिपेरेसन त भन्दैनौँ, किनभने जुन किसिमले हामीले 5 साल काम कुरो गरेर पब्लिकको मन जित्ने काम कुरो गऱ्यौँ, पब्लिकसँग हामीले जनसम्पर्क गर्ने जुन किसिमले कोसिस गऱ्यौँ, यो सरकारको मतलब बोर्ड गठन भएकोले, टिएमसी बोर्ड गठन भएकोले गर्दाखेरि र त्यसले गर्दा हामी कन्फिडेन्स छौँ, हामी भोट चाहिँ जित्छौँ भन्ने कुरो। र अरू पार्टीले मतलब सक्रियता गर्छ, त्यो उहाँहरूको मतलब पोलिटिकल उसो, त्यसलाई भन्नु मेरो टिप्पणी गर्नु केही पनि छैन, त्यो इलेक्सनमै देखाइजाला। र पनि अब हामीहरू जुन किसिमले प्रिपेयर गरेका छौँ र हामीले जुन किसिमले बोर्डले काम कुरो गऱ्यौँ र जुन किसिमले हाम्रो टिएमसी बोर्डले काम कुरो गऱ्यौँ र मैले अघि पनि भनिहालेँ, मैले 3-3 पल्ट चेयरम्यानसिप गरेर आएँ, तर जुन किसिमले यो पालिको हामीले टिएमसी बोर्ड गठन गरेर राज्य सरकारको जुन चाहिँ एउटा बोर्ड गठन र त्यसले गर्दाखेरि मिरिकमा हामीले धेरै कुरो गर्ने मौका पाएको छौँ। र आगामी आउने दिनमा म यही आशा राख्छु कि हामीले थुप्रो कामहरू मतलब हातमा लिएको छौँ र मिरिकको विकासको लागि, मिरिकको राम्रो उसको लागि चाहिँ मिरिकवासीले योपालि टिएमसीलाई नै फेरि एकपल्ट मौका दिन्छ भन्ने कुरो हामीले आशा गरेको छौँ।
सर, यो 5 सालको अवधिभित्रमा है सरले जनताले लाभ पाएछ?
अब हेर्नुहोस्, योपालि हेर्नुहोस्, अब म्याक्सिमम् तपाईँले हेर्नुहुन्छ भनेदेखि हेर्नुहोस्, आज कुनै पनि इलाकामा हामीले प्रत्येक जग्गामा हामीले मेस्टिक रोडहरू, फुटपाथहरू राम्रोसँग एउटा बनाउने मौका पायौँ। आज मिरिकमा लाइटको जुन किसिमको प्रबन्ध थिएन, लाइटहरू हामीले लगाउने र पानीको पनि जे जति हुन्छ हामीले मतलब गर्ने मतलब। आज हेर्नुहोस्, प्रत्येक घरलाई, प्रत्येक मिरिक नगर वासीलाई एक एकवटा मतलब पक्की घर दिनु भनेको एउटा सानो कुरो होइन। र आज मतलब यो कुनै पनि म्युनिसिपालिटीमा यस्तो किसिमको भएको छैन कि घर उब्रिएर पनि मतलब हामीले ब्याक गर्नु पर्यो। आज मान्छे लाने मान्छे 200 जस्तो घर हामीले आज ब्याक गर्नु परेको छ, हामीले बेनिफिसियरी नै पायौँ। प्रत्येक वार्डमा हामीले प्रत्येक वार्डको मतलब जाँदाखेरि प्रत्येक वार्डमा हामीले आज घर दिनु सक्यौँ, मतलब मान्छे लाने मान्छे पाएन। यस्तो किसिमको मतलब डेभलपमेन्ट त मतलब कुनै बङ्गालमा अहिलेसम्म भएको छैन होला यो म्युनिसिपालिटी, मिरिक म्युनिसिपालिटी छोडेर। यो एउटा एकदमै ठुलो ठुलो उपलब्धि कुरो हो। र आगामी आउने दिनमा हामीले मतलब धेरै कुरो काम गर्ने। अब हेर्नुहोस्, अस्ति पनि मैले एउटा एक्सप्लेनेसन गरेको थिएँ, जुन चाहिँ यो द्वारे सरकारको कामहरू भइरहेछ गभर्मेन्टबाट र आज द्वारे सरकारको जुन स्किमहरू पास भएको छ त्यो एउटा रेकर्ड। दार्जिलिङ म्युनिसिपालिटी मतलब त्यत्रो ठुलो 32वटा वार्ड भएको म्युनिसिपालिटी, त्यहाँनिर 36-37वटा काम पास भएको छ। र कालिम्पोङमा 23वटा वार्ड म्युनिसिपल, 23वटा वार्ड भएको म्युनिसिपालिटी, त्यहाँनिर 36-37 वटा काम, दार्जिलिङमा 32 वटा भएको 65 वटा जस्तो काम पास भएको छ। र दार्जिलिङ खरसाङमा हेर्दाखेरि 20 वटा वार्ड म्युनिसिपालिटी भएको, त्यहाँनिर 17-18 वटा काम पास भएको छ। आज हाम्रो मात्रै नौवटा मात्रै बोर्ड वार्ड भएको म्युनिसिपालिटीमा यो त मतलब नोटिफाइड अथोरिटी, यहाँनिर एउटा रेकर्ड 207 वटा कामहरू पास हुनु भनेको कुरो यो सानो कुरो होइन। र त्यसले गर्दाखेरि मिरिक म्युनिसिपालिटी जुन किसिमले हामीले टिएमसी मतलब बोर्ड गठन गरेर जुन किसिमले मिरिकको मान्छेको सहुलियत दिएको छौँ, म विश्वस्त छु कि हामीहरू पूर्ण आशावादी छौँ कि मतलब यो आगामी आउने दिनमा यो सब हेरेर मिरिकवासीले मिरिकको हितको लागि टिएमसी बोर्डलाई जिताउँछ भनेर हामीहरू मतलब फुल कन्फिडेन्समा छौँ। अब हामीले मतलब यो मतलब प्रत्येक जग्गामा हामीले पार्टीसँग मिटिङ गर्दैछौँ र मिटिङ गरेर हामीहरू चारवटा म्युनिसिपालिटी दखल गर्ने पक्षमा छौँ। र यसको लागि हामीहरू साथीभाइसँग सरसल्लाह गरेर यो नोटिफिकेसन हुनुभन्दा अगाडि नै हामीहरू मतलब उहाँहरूसँग सरसल्लाह गरेर दार्जिलिङको दार्जिलिङसँग मिटिङ गरेर, कालिम्पोङको कालिम्पोङसँग, खरसाङको खरसाङको साथीहरूसँग मिटिङ गरेर बसेर हामी यसको रणनीति अवश्य रेडी गरेको हुन्छौँ। र मतलब हाम्रो साथीभाइले रणनीति रेडी गरिसकेको छ र पनि यसमा हामीले के गर्नुपर्ने अझै हामी राज्य सरकारसँग सम्पर्क गरेर यो विषयलाई पनि हामीले अवश्य नै बातचित गरेको हुन्छौँ। हेर्नुहोस्, योनिर मतलब अब गभर्मेन्टको कतिवटा कुरो मतलब असुविधा हुन्छ हो। म सब डिभिजन भएपछि यहाँनिर धेरै कुरोको मतलब ट्रान्सफर होला। र पनि यहाँनिर अब मैले देख्दाखेरि धेरै कुरोहरू हामीले यहाँनिर ल्याउन सक्यौँ। आज ल्यान्ड रिफर्मको हेर्नुहोस्, अफिसहरू यहाँनिर मतलब एसडिएलहरू सबै जम्मैजना आउनुभएको, सधैँ बिएलओ अफिसमा त आज एसडिएलहरू आएको छ। फुड एन्ड सप्लाईहरू यहाँनिर राम्रै भएको छ, इम्प्लोइमेन्ट एक्सचेन्जहरू मतलब राम्रै कुरो यहाँनिर मतलब जति हुन्छ हामीले ल्याउने कोसिस त गर्दैछौँ। र मेन कुरो के छ भन्दाखेरि यहाँनिर जुन चाहिँ सब डिभिजन भएपछि सदर हस्पिटल बनिनु पर्ने मिरिकको लागि 100 बेडको मतलब सिएमले पहिला नै घोषणा गर्नुभएको थियो। यो विषयलाई पनि हामी प्रोसेस गर्दैछौँ। र प्रोसेस गर्दाखेरि मैले डिपार्टमेन्टसँग सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभएको छ कि पिडब्ल्युडीसँग यसको मतलब डिपिआरहरू इस्टिमेटहरू बनाउनु दिएको छ, पिडब्ल्युडीसँग बसेर हामी गर्छौँ। र यसको लागि म एमआइसीसँग बातचित गर्छु, पिडब्ल्युडीले कहाँसम्म उयस गरेको छ यो। र ठुलो कुरो आज हस्पिटलहरू बनिनु यो हुँदै जान्छ, मतलब एट ए टाइम त गर्नु सकिँदैन अब। र त्यसले गर्दाखेरि हामी कोसिस गर्दैछौँ र जुन किसिमको सब डिभिजन हुनु यसलाई फुल फ्लेजेड सब डिभिजनमा आगामी आउने दिनमा हामी अवश्य ल्याएको हुन्छौँ। अहिले यहाँनिर अब उयस भएपछि टिएमसी गभर्मेन्ट आएपछि यहाँ एउटा सब डिभिजन दिनु ठुलो कुरो हो। र एउटा मतलब यहाँनिर आज कलेजहरू, हाम्रो इन्जिनियरिङ कलेजहरू खोलिएको छ, यो एउटा ठुलो उपलब्धि त भएर जाँदैछ नि। र अरू गभर्मेन्टले भन्दाखेरि अझ ठुलो यहाँनिर धेरै कुरोहरू विकास त भएर जाँदैछ र पनि अझै मतलब थुप्रो कुरो बाँकी नै छ यो। र यो आस्ते आस्ते हामी गभर्मेन्टसँग मिरिकको के आपूर्तिहरू छ यो विषय लिएर हामी अवश्य गभर्मेन्टसँग हामी बातचित गरेको हुन्छौँ।